Hello guys, it's me Dimple Sangita. आज चाहिँ हामी पाथिभरा माताको दर्शन गरेर आएको होइन।
डिम्पलै छैन त हाँस्ने त।
डिम्पल छैन अरे? मेरो भाइले भनेको हेर्नु न, मेरो भाइले भनेको डिम्पलै छैन अरे। यो चाहिँ के हो?
के होइन त्यो
This is Dimple, okay. अनि हामी चाहिँ टक्कसँग दर्शन गरेर आयौँ। लगभग हामी चाहिँ ठुलो फेदीमा बसेको थियौँ नि त हिजो गएर। अनि ठुलो फेदीदेखि चाहिँ हिँड्दै हिँड्दै बिहान कति 3:30 बजीदेखि हिँडेको, अनि दर्शन गरेर फर्केर लगभग अहिले हामी आज चाहिँ कति बिहानदेखि अहिलेसम्म हामी बिहान 3 किलोमिटर जान आउन 3 किलोमिटर, अनि फेरि फर्किँदाखेरि तल 2 भनेपछि 8 किलोमिटर, अनि अहिले 1 किलोमिटर 9 किलो, साढे लगभग 9 किलोमिटर चाहिँ हामी हिँडिसकेको छौँ अहिले होइन। देख्न सक्नुहुन्छ पछाडि चाहिँ पहिरो गएको छ क्या। अब अघि माथि चाहिँ छाते ढुङ्गादेखि चाहिँ अलिकति तलतिर हो, पहिरो पुरा गइरहेछ क्या। यहाँ चाहिँ हेर्नु न, पहाडको पिच रोड है यो चाहिँ, हेर्न सक्नुहुन्छ।
पहाडको पिच रोड हो त्यो।
अब म तल कति डर लाग्दैछ। यो चाहिँ पहाडको पिच हो क्या, कस्तो खतरा छ है। दर्शन गर्न आउनुपर्छ ताप्लेजुङको होइन, माताको दर्शन गर्न। यस्तो छ क्या बाटो चाहिँ, हालत हेर्न सक्नुहुन्छ होइन, एकदमै डेन्जर छ क्या। तर पनि हामी चाहिँ बढिरहेको छौँ। आज चाहिँ म अनि मेरो भाइ छ होइन साथमा चाहिँ, हामी चाहिँ गढी जाँदैछौँ क्या, गढी। अनि फेरि के ताप्लेजुङ जानु फेरि आउनु, अनि के डबल डबल गर्नु भनेर चाहिँ अनि हामी चाहिँ हिँडेरै जाने भनेको क्या।
बढी टाढा।
अनि यो तेर्से भन्ने ठाउँबाट चाहिँ टक्कसँगले तेर्से तेर्से जाँदाखेरि चाहिँ
त्यो दोकान आउनु कति छ अङ्कल?
अङ्कल तेर्से दोकान आउनु कति टाइम लाग्छ? तेर्से भन्ने ठाउँ कति छ?
5 मिनट लाग्छ अब।
हिँडेर 5 मिनट रोडे रोड 5 मिनट अरे।
रोटेट।
अनि अघि उयो माथि त अनि 1 घन्टा भनेर हामीलाई गफ लाग्यो त।
ए 5 मिनट उयो त तेर्स्यो भने उयो।
अमै कस्तो, अनि अघि त अनि 1 घन्टा लाग्छ भनेर हाम्रो त कस्तो मनोबलै घटाइदिएको क्या।
यो उता बजार मेरो उयो एटिएमको यतापट्टि तेर्सियो भन्छ।
ऊ त्यो परको।
तपाईँ नि दर्शन गर्नु हुनुभएको?
ए ल ल ल ल,
होइन, म त यो मेरो काम छ कि यहाँ मोटरसाइकल सानो पेटी ठेकदार हो कि।
ए ल ल हुन्छ अङ्कल, thank you. अन्त तेर्सेदेखि चाहिँ हामी गढी जाने क्या, आज हामी हिँड्दै हिँड्दै गढी जाने भाइ र म चाहिँ। अनि आज गढीमा मजाले बस्ने, खाना खाने। त्यहाँ चाहिँ हाम्रो काकाको घर छ, अनि बाउको घर पनि छ, ककाको घर पनि छ। अनि टक्कसँग हामी त्यहाँ बसेर आज पाहुना खाने क्या, मासु भात। अनि भोलि चाहिँ फेरि हामी मितलुङ झर्ने हिँड्दै हिँड्दै। हिँड्न सकिरहेछस् नि भाइ कि छैन?
अँ, सकेको छु।
झोला त गरौँ भएको छैन नि। मैले चाहिँ खासमा झोला बोक्न ल्याएको हो के, म झोला बोक्न सक्दिनँ नि त।
होइन,
मैले पनि बोकेको छु कि अलिकति, यहाँ अलिकति बोकेको छु, तर यसलाई चाहिँ मैले धेरै बोकाइदिएको।
आफ्नो ज्यान बोक्दै ठिक हुन्छ होइन।
अन्त अनि अहिले चिन्ता नगर न, एक्सट्रिम हो कि एक्सट्रिम हो, म रेडबुल किनिदिउँला क्या, चिन्ता नगर। ल गाइज हेर्नुहोस् है, यो चाहिँ हाम्रो पाहाडको बाटो, टक्कसँगले हिँडिरहेको छौँ।
पाँच गढी त पाँचवटाले पुगिन्छ होला।
यस्तै छ हौ। अब हामी चाहिँ यतैतिर जन्मेर हुर्केर बढेर होला, हिँड्न चाहिँ एकदम रमाइलो लाग्छ क्या, हिँड्न चाहिँ एकदम मजा आउँछ।
तपाईँहरू नि आउनु होला।
आउनु है माताको दर्शन गर्न आउनु, एकदम राम्रो छ। हाम्रो पाथिभरा माताको चाहिँ एकदम शक्ति अपरम्पार छ, एकदम सोचेको चाहेको हरेक कुरा माताले पुऱ्याइदिनुहुन्छ। त्यसैले हरेक प्रत्येक वर्ष चाहिँ यहाँनिर टाढा टाढाबाट भक्तजनहरू आउने गर्नुहुन्छ दर्शन गर्नको लागि। साँच्चै नै म चाहिँ 3चोटि भयो आएको, भाइ पनि कतिचोटि भयो भाइ तेरो?
तिनचोटि भयो।
3चोटि भयो, 3चोटि कम्प्लिट भयो। एकदम खुसी छु, माताले शक्ति दिइराख्नु भएको छ हिँड्ने। ल हिँड्दा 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 बल्ल बल्ल हिँड्दा हिँड्दा चाहिँ हामीहरू यो तेर्से भन्ने ठाउँमा आइपुगेको छौँ फाइनल्ली। अनि यहाँ चाहिँ यहाँदेखि यता तलतिर ओह्रालो झर्नुपर्ने अरे क्या गढी जानको लागि। अनि यहाँ दोकानमा के के किन्नु पर्यो भनेर के के छ अरे? एस्ट्रिम छैन है। यो चाहिँ के हो? त्यो चाहिँ रेडबुल हो। यो चाहिँ कसरी हो रेडबुल?
यो
सोध त। उफ, यो चाहिँ तेर्से भन्ने ठाउँ हो।
रेड बुल कसरी हो? रेड बुल ठुलो।
पैसा निकाल्न आउँछ छिटो ब्यागबाट। हामीले चाहिँ दुईवटा रेडबुल अनि दुईवटा चाउचाउ किनेको बाटोमा खानालाई खाजा।
यहीँ छ।
किनेर पर्सतिर आएको जस्तो लाग्यो मलाई। निकाल्न पैसा। 500 छ त्यहाँ,
500। ए,
त्यहाँभित्र त्यही छ होला हौ, 500 रुपियाँ हेर त्यहाँ रहेछ भने चाहिँ मुनि
यहाँ छैन, यता
हेर्न त्यहाँभित्र। ए भगवान् रहेछ भने चाहिँ के गर्छस्?
यहाँ छैन हौ, यहाँ हेर्नु न। छैन।
यो चाहिँ के आँखा फुटेको हो? आँखा फुटेको त्यहाँ चाहिँ 500 रुपियाँ छैन।
ए,
अचम्म, ऊ बुझ्न दे, आँखा देख्नु छैन कि अचम्म 500 रुपियाँ छैन भन्छ हौ। म त रिस उठेर आउँछ।
अनि देखिनँ नि।
ए भगवान्, कहिले हिँडेर पुग्नु नि, खुट्टा गरिसक्यो। लगभग हामी 9-10 किलोमिटर हिँड्यौँ नि आज, 10 किलोमिटर जाने।
10।
आलभित्र पैसा आइया हो। ल अब यहाँदेखि चाहिँ तेर्सै तेर्सो लाग्ने हो। कहाँ अरे बाटो? के भयो?
5G हो नि नेट त।
5G हो।
5G छ।
हामी चाहिँ अब जाँदैछौँ। बाटो चाहिँ यस्तो रहेको छ। आमा म लडी पठाउँछ होला हौ। रोडै रोड जानु नि बहिनी। ल गएको है। अब हामी चाहिँ ए बाटो पनि कस्तो कस्तो क्या, बाटो पनि यस्तो छ यहाँ तल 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 कता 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 बाटो पनि खोज्दै हिँड्नुपर्छ अब। ओहो हामी चाहिँ हिँड्दैछौँ। बाटो पनि यस्तो चिप्लो चिप्लो बाटो छ, जङ्गल। धन्न यहाँको मान्छेहरूले चाहिँ अलिकति फाँडिदिएको छ। अनि जस तर रमाइलो छ, शीतल छ जङ्गलको बाटो। घाम पऱ्यो भने पनि शीतल चाहिँ शीतलै छ। उता देखा न भाइ, हेर्न त्यो झर्ना, के अरे झर्ना, खोल्सा। यो खोल्सा चाहिँ एकदम होइन, खोल्सा चाहिँ एकदम यो खोल्साको आवाज सुन्दाखेरि अनि यो बाटो हिँड्दा चाहिँ एकदम क्या गीत बजे जस्तै हुन्छ क्या, दामी लाग्छ मलाई चाहिँ।
खुल्सा।
पहिला हामी बाटो हिँड्दाखेरि पनि यस्तै क्या, खोल्सा आवाज छाङ छाङ झुङ झुङ गर्दै कराइरहेको थियो होइन, अनि क्या दामी लाग्ने क्या। अनि यो जङ्गलमा त्यो झ्याउ झुङ झुङ गर्दै कराउँछ नि चराहरू, यो किराहरू, राम्रो लाग्छ क्या झ्याउकिरीहरूको आवाज चाहिँ।
यहाँ चाहिँ तेर्सो बाटो आइसक्यो यहाँनिर।
आइपुग्यो नि त, तेर्सोबाट आयो कहाँ, ए तलतिर गएपछि होला।
यहाँ थोरै थोरै
तर जुका लाग्ने सम्भावना छ है गाइस यहाँको यो चाहिँ, किनभने यो लेक हो नि त, अनि त्यही भएर जुका लाग्न सक्छ। म चाहिँ चप्पल लगाएको क्या, जुत्ता ब्यागमा बोकेको छ।
हिउँ पर्छ भोलि पर्सि, हिउँ पछि।
अहिले होइन पछि पर्छ। मैले चाहिँ चप्पल लगाएको छु कि, चप्पल देखान चप्पल मेरो यहाँ माथि मैले ठुलो फेदीमा किनेको यो चप्पल चाहिँ, जुत्ता लाएर हिँड्न नसकेर चप्पल किनेको, खै 200 कि 250 लियो चप्पललाई।
200 कि कतिमा?
अनि यहाँ आएर साइज पनि नपाएर यत्रो ठुलो लिएको छु, तर केही छैन, मलाई हिँड्न कम्फर्टेबल भइरहेको छ।
अच्छा ए
जुत्ताले त कस्तो गाह्रो भएर अनि अलिकति यहाँ घाम देख्यो है बल्ल, नभए त पुरै जङ्गल, पुरै जङ्गल उयो छ नि त, के अरे सेप छ क्या पुरै।
घाम
अनि ओहो यहाँ त खोल्सा आयो गाई, खोल्सा कति भयो खोल्सा गर्नु नदिने छ, के गर्ने, झापातिर त पाइँदैन यस्तो।
खोल्सा आयो।
पक्कै बिस्तारै बिस्तारै आइज ल ल। बाटो पनि यस्तो अप्ठ्यारो छ कि चिप्लो छ क्या यो पत्तापत्तीहरू, यो कुहिएर यसरी यस्तो गरेर जान सकिन्छ क्या, लड्न सकिन्छ। फेरि चप्पल फेरि स्लिप खान्छ नि त। ओहो
हाम्रो साथमा एनर्जी के छ आज?
आज एनर्जी ड्रिङ्क रेड बुल। ओहो भाइ हेर्दा यहाँ खोल्सा, खोल्सा गाई खोल्सा, कति चिसो पानी। ओ कति दामी यो पानी त, मुख पनि धुन चाहिँ त। यो त हाम्रो पानी हो नि त पाहाडको,
यो चाहिँ फ्रिजमा राखेको जत्तिकै हो पानी हो।
फ्रिजमा राखेको भन्दा पनि चिसो त। आमामा यहाँ छ त तँलाई त्यो हाम्रो नि घरको त्यो घर छेउको त्यो कति चिसो, त्यो मोदी अङ्कलको घर छेउको नि भाइ खोल्सा छ नि, खरे खोल्सा। त्यहाँबाट सानोमा मैले क्या पानी खाँदा नि, पानी खाँदाखेरि क्या सानोमा हामी पानी खान्थ्यौँ नि यसरी, त्यो खरी जुका नाकभित्र टाल्लेर नि यत्रो भएको नाक सुन्ने त्यतिखेर त हौ बाफ्रे। अनि
दिपाएको नि पहिले पसेको, दिपाएको नि पहिले पसेको।
खरी जुका नाकभित्र आँखाभित्र नि पस्छ जुका त।
पहिले आकाशेहरूको घरमा उयो थियो नि थाहा छ स्कुल त्यो।
अँ थाहा छ त्यो रुचिहरूको घरमा नि। ल
जङ्गलै भर
चाख्नु पर्यो।
भयो
बाटो हेर्नु न हौ, बाटो साथीहरू, बाटो यो हाम्रो पाहाडको बाटो। मरे कहिले पुगिसक्नु। आइया मम्मी, बाटो पनि यस्तो साँगुरो, एउटा खुट्टा पनि नछिर्ने, चिप्लो फेरि।
पख्ने।
यहाँ त एउटा खुट्टा एउटा हेर्न, दुईवटा खुट्टै छिर्दैन क्या यसरी, दुईवटा खुट्टै छिर्दैन यसरी यसरी। यो त पुरा क्याटवक गरे जस्तो क्या। ओइ ऐसेलुको काँडा हेर त, ऐसेलुको काँडा पुरा क्याटवक गरे जस्तो क्या।
अब चाहिँ ऐसेलु आयो। ऊ ऐसेलु ऐसेलु
खोइ ओइले त खानु मम्मी, ऐसेलु छोड्दै यता भिडियो निकाल्नु पऱ्यो। खाएको गाई चाहिँ ऐसेलु, ए ऐसेलु, यो चाहिँ चोख्याएको ल देवी देवताहरूलाई, वनराजा वनरानीहरूलाई।
म नि खाइदिएको ल।
अमै ऐसेलु कस्तो मिठो छ। सानोमा नि कति खान्थ्यौँ क्या, जुका नाच्छ भने चाहिँ सक्यो। त्यसै मैले त यो त नि कति वर्ष भयो पो नखाएको त। आमै
मैले एक वर्ष भयो।
एक वर्ष म धेरै भयो,
कति 4-5।
के को 4-5 9-10 वर्ष भयो। यहाँ हेर्नु, यहाँ देख न।
तपाईँलाई आज बास यतै
ए ऐसेलु, वाउ, मेरो बचपन ताजा भयो।
ऊ त्यता धेरै छ।
धेरै पाकेको छ पऱ्यो, बचपन ताजा भयो।
स्टप
यो चाहिँ एकदम क्या जङ्गलको बाटो हिँड्दा चाहिँ नि यस्तै फाइदा हुन्छ क्या, यस्तो राम्रो राम्रो कुराहरू खान पाइ। आया मम्मी, कहाँ राम्रो राम्रो कुराहरू खान पाइन्छ नि त हौ। I I I कस्तो काँडा बित्छ हौ फेरि यो। तपाईँहरू चाहिँ नि साथीहरू ऐसेलु एकछिन ऐसेलु खान आँट्नु भएको छ भने चाहिँ टिप्नुभन्दा अगाडि चाहिँ यो काँडाबाट चाहिँ जोगिनु एकदम।
हातमा देखाउनु नि यता।
यसको काँडा चाहिँ फेरि खतरा बित्छ कि, च्वास्सै पारेर। यहाँ हेर्नुहोस् न ऐसेलु ऐसेलु, यहाँ म खाएँ ल ऐसेलु।
कतिमा हान्नुभएको दिदी ट्याटो त? कतिमा हान्नुभएको?
कस्तो खतरा है मेरो ट्याटो। यो अस्ति हानेको 8000मा, यो 8000 हानेको।
खतरा छ
यो मसाला के हो झिँगा रहेछ। यो चाहिँ 3000मा हानेको है मैले। बाफ्रे। तर यो ऐसेलो नि अहिले त्यति गुलियो रहन्छ, पानी परेर नि सबै त पानीले गर्दाखेरि।
यहाँ काँडा।
कोही खान ऐसेलो काँडा। यो बाटो
ल अब हामी लाग्छौँ आफ्नै गन्तव्यतिर।
हाम्रो गन्तव्य कहिले आउँछ भन्ने कुरा थाहा छैन। बाटो हिलो ए त्यही ठिकै, जुत्ता नलाएको त ठिकै हो क्या, ठिकै हो, ठिकै हो। यस्तो हेर्नु यहाँ, यहाँ न, यहाँ यस्तो छ नि।
जुत्ता लगाएको भए माटिन कस्तो हुन्थ्यो अनि।
यहाँ यहाँ लु बाटो चाहिँ कस्तो, हे भगवान्, हे नेपाल सरकार बाटो बनाइदेऊ न के। आइ यहाँ र भाइ खुट्टामा यहाँ त, यहाँ देखा त, यहाँ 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 ऐसेलो काँडा काँडा बिजेछ मासला। यहाँ र निस्कि, यति सानो हुन्छ कि काँडा चाहिँ, तर कस्तो बिजेको क्या। खुट्टाको हालत हेर्न यहाँ, मरेँ म त। आमामामा।
साग, यो साग होइन, साग हो कि यो के हो?
यो के हो, यो के को
होइन यो साग रायोको साग सेम सेम छ क्या।
के अरे बाजे? राई साग होइन, राई साग होइन। लहरे आँपहरू पनि भेटाउँदैन बरु खाइदिन्छु म त।
आइया
अब यो मेरो खुट्टा त चिप्लो चिप्लै गयो, कसरी हो, कसरी कसरी हिँड्नु? लु जङ्गलको बाटो। गाइज लु हेर्नु है, यहाँ चाहिँ बाटो यस्तो छ, कसरी जानु हो अब यहाँ। ओइ थाम्न त थाम्छ नि म है, लड्न त लड्दिनँ नि।
थाम्छ हौ थाम्छ, लड्दैन। यस्तो हुन्छ फेरि गाइस भर्याङ यतातिरको भर्याङ पनि के।
भरे लड्यो भने छैन।
यो बारेको चाहिँ यो उँभोको चाहिँ सरकारी जङ्गल हो। यता उँधी तारले बारेको छ।
तल त गाउँ छ। ओइ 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 बचाऊ बचाऊ बचाऊ, भयो भयो। यस्तो बाटो छ हेर्नु त, हाम्रो सरकारको ध्यान आकर्षण गर्न जरुरी छ। यहाँ त यस्तो बाटोमा कसरी हिँड्छन् होला पाहाडको मान्छेहरू। तर तराईतिर मधेसको बाटोमा चाहिँ एकदम बाटो घर अगाडि ग्राभेल हुँदाखेरि 20 फुटको बाटो हुँदा पनि पिच गरिदिनु पर्यो, पिच गरिदिनु पर्यो भनेर भन्छन्, ब्लक हालिदिनु पर्यो भनेर। तर यो बाटोलाई चाहिँ के हाल्ने अब? यहाँ देख न भाइ बाटो, यो बाटोलाई चाहिँ के हाल्ने गाइज होइन? यस्तो बाटो छ, कसरी हामी हिँडिरहेको छौँ। यो टिकटकमा पुरा गीत अस्ति भाइरल भएको थियो नि, मकैबारी दर्याम दर्याम भन्ने। खासमा यो एक्चुली यो रियल मकैबारी कस्तो हुन्छ दर्याम भनेको चाहिँ म तपाईँहरूलाई आज देखाइदिन्छु गाइज। यस्तो हुन्छ क्या मकैबारी यहाँको। यसरी यहाँनिर दोहोऱ्याउनुलाई चाहिँ यहाँ यसरी दोहोऱ्याउँछन् मकैमा। यो मकै यत्तिको हुर्केपछि चाहिँ, यत्तिको हुर्केपछि चाहिँ मकैबारीमा यसरी माटो लाउनुलाई चाहिँ दोहोऱ्याम भन्छ क्या, हाम्रोतिर दोहोऱ्याउनु भन्छ क्या।
अलिक जुम गर्नु न। दोहोऱ्याउनु
अनि त्यही भएर चाहिँ मकैबारी दर्याम दर्याम भनेको हो क्या, बुझ्नुभयो गाइजहरू? ल यो चाहिँ हाम्रो पाहाडको बाटो यस्तो दामी छ, पाहाडको भ्यू बाटो चाहिँ हो नि सिन क्या दामी छ यो त।
पहाडको भ्यू भन्छ यसलाई चाहिँ।
सोनाम जुत्ता निकाल्न मस्त ल।
जुकालाई
कति यहाँ पनि छ। ओइ सोनाम निकाल्दैन मासाला, निकाल्न छिटो न।
ए
छियो उता लैजा, मुला फेरि यहाँ फ्यालिस् यहाँले।
चप्पल लाएर हिँड्नु
कस्तो बाटो ल्याएको हौ, पहाडको बाटो।
हिँड्ने पहाडको बाटो।
यस्तो बाटोमा जुका त गाइज डेन्जरै लाग्दो रहेछ, कतिचोटि लागिसक्यो नि।
मलाई चाहिँ छैन। हामी यस्तो अब भिआइपीहरूलाई त कहाँ लाग्छ र होइन।
लाग्छ। खै त हौ, रोड निस्किँदैन त।
जुका ऊ जुका ऊ खुट्टामा
खोइ निकाल त, निकाल त। गाइज यहाँ चाहिँ पानी परिरहेको अवस्था, पानी परेर चाहिँ हामीलाई चाहिँ यस्तो यो लुगाहरू नभिजोस् भनेर होइन, अनि सामान नभिजोस् भनेर यसरी प्लास्टिक लाएर हिँड्दैछौँ।
जुगाड
अब हामी चाहिँ पानी आयो नि त अनि एकैछिनमा पानी परिरहेको छ क्या हल्का सिमसिम सिमसिम, त्यही भएर अब हामी जाँदैछौँ। कहिले पुग्ने हो थाहा छैन, दिक्क लागिसक्यो, यहाँ भोक पनि लागिसक्यो। ऊ पर एउटा घर भेटायो भने बस्नुपर्छ, पानी पनि पऱ्यो, खाजा पनि खानुपर्छ। यहाँ रेडबुल र चाउचाउ बोकिरहेको छ अनि पानी।
जङ्गल। अब चाहिँ बाटो भेटिसकेको छौँ हामीले।
अब त ठुलो रोड छ नि यो त।
यो चाहिँ खोला है गाइस, यो पुल हो,
यता देखाइदिनु, यता खोला
यो खोला यस्तो हुन्छ।
यता।
तपाईँलाई त थाम्नै गाह्रो पर्छ।
आमामामा, के
यहाँ खुट्टा धुनु जुकाले खाँदैन। ल अब चाहिँ हामी पानी मुनिको नि माछा झिक्छ होला हौ यहाँ त।
एनर्जी यही हो है त।
अब हामी चाहिँ यहाँनिर खाजा खान आँटेको गाइस, हिँड्दा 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 लास्टै भयो। अब एनर्जी ड्रिङ्क खाने
रेड बुल, रेड बुल खाऊ, ज्यान बचाऊ।
ल है, अलिकति अझै खोलामा खुवाइदिनु। ल चेस गर्नु
ओके ल खानु।
यति गर्नु।
खै त्यो उयो यसको बिर्को पैसा परेको पो हुन्छ त।
के हो
ट्राई अगेन छ कि 20 रुपियाँ छ? ए त्यो होइन,
ल है गाइजहरू, यहाँ नगर्दा चाल्टो देखा न त, चाल्टो देखा न त मैले खाएको। ए कसरी भिडियो बाई। ल
पानी पो छिट्टायो त, पानी छिट्टाउँदैछ गाई चाहिँ त आकाशदेखि। ल अब हामी खाएर जाने, ल बन्द गरिदिउँ।
आज हामी हराइसक्यौँ है गाइजहरू, यहाँ बारी भारी बोकेर गलेर मरेर आइसक्यौँ।
सङ्गीता दिदीको कुरा सुनेर है गाई यो चाहिँ यस्तो हो।
अघि चाहिँ मर्ने गरी अघि तैँले कुन बाटो लगिस् भन् त? मान्छेको यहाँ गोठ जाने बाटो रहेछ, पुरा लगेर फेरि फिर्ता आउनु पर्यो। मान्छे सान्छे केही छैन, झन्डै माउरीले टोकेर मार्न मलाई त्यहाँ अचम्म।
मैले अघि हाम्रो घर जुम गरेर हेरिसकेको थिएँ, यो सङ्गीता दिदीले बाठो भएर
तैँले देखाएको घर उ त्यो घर हो, त्यो घर हाम्रो घर हो।
होइन। मैले
दिन्छु मर्ने गरी अहिले।
अघि माथि डाँडादेखि हेरेको थिएँ।
यसको भरोसा चल्नु त दिनभरि बिहानदेखि 3:30 बजी, रातिको 3:30 बजी हिँडेको, अहिलेसम्म हिँडेको हिँडेको।
म उ यहाँ पुल छ है,
तर यो पुल छ त, पुल छ त, पुल कुन पुल हो त्यो?
यो धापको पुल हो, यो धापको चर्च हो, यो धापको चर्च हो होइन, यो क्रिस्चियनको।
अहिले रिस नउठाउ त, हापसाप नभनै।
अनि यो चाहिँ पुल हो। कस्तो छ पुल
कस्तो छ पुल होइन त? रिस नउठाउ त, अघिदेखि त मलाई थाहा छ, मलाई थाहा छ भने के थाहा छ तँलाई?
थाहा छ? आउ आउन आँट्यो।
घुमाएको घुमाएकै घुमाएको घुमाएकै यहाँ भारी बोकेर मान्छे जुत्ता घारी जुत्ता घारी लगाऊ।
म अहिले भाइरल पुल पनि
अघि चाहिँ खालि जुत्ता घारी, थोरै जुत्ता लाग्यो मलाई, धन्न भन्न अघि कपडा चेन्ज गर्दै कुरा लगाएको थिएँ, हाफ प्यान्ट लगाएको काम दियो कि दिएन?
मैले पुऱ्याउनु चाह्यो भने अहिले मिप्लिङ पनि पुऱ्याउनु सक्छु।
पुऱ्याउँछस् मित्र, मारिदिन्छु म। यहाँ गलिसक्यो, छिटो लैजा यहाँ। कहाँ हो
ऊ यो च्यानघारी नै च्यानघारी हो, च्यानघारी छ हौ त्यहाँनिर।
तेरो बाजे त्यहाँ गाडी? अब यो बाटो फेरि हामी घुमेर फेरि यता जानु
गडी त यता हो, यता उता हो।
कता?
यो मन्दिर चाहिँ आउँथ्यौँ हामी। गडी त
त हावा कुरा नगर है त। फाइनल्ली हामी चाहिँ गडी डाँडा आइसकेको छौँ गाइज। गडी डाँडा अघि यत्रो बेर घुम्दा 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 घुम्दै यो चाहिँ गडी डाँडा हो है, आइपुग्यौँ। अब चाहिँ आमा के लगाइदिछ म त के हो क्राउन लगाइदिस् त, म त रानी हो क्या। निकाल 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 आयो। बाफ्रे आज हामी कति लगभग हामीले बिहान 3:30 बजीको हाम्रो यात्रा माथि मन्दिर पुगेर आएर हामीले लगभग 20-25 मिनट मात्र भात खाएर अनि लुगा प्याकिङ गरेर हिँडिहालेको। त्यहाँदेखि जम्मा कति भनेपछि यता 10 किलोमिटर भनेपछि हामी लगभग आज 20-21 किलोमिटर, लगभग 21 किलोमिटरको यात्रा गऱ्यौँ हामीले। फाइनली अब हामी चाहिँ पुग्यौँ। अब यहाँदेखि अझै 15-20 मिनट तल छ घर।